हामी अहिले यो हात्तीटार है, हात्तीटार भन्ने ठाउँमा छौँ।
हात्तीटार।
प्राकृतिक प्रकोप व्यवस्थापन समिति सहयोगकर्ता,
हजुर, खोटाङ प्राकृतिक प्रकोप सहयोग कोष।
हजुर, उहाँको चाहिँ आदरणीय जिम्मेवार व्यक्ति हुनुहुन्छ, कोषाध्यक्ष।
म कोषाध्यक्ष जिल्लाको।
हामी यतिखेर कहीँ राखेका छौँ र के को लागि थोरै भनिदिनुहोस् न।
हुन्छ, हामी चाहिँ यो हिजो अस्ति भर्खरै पनि हामी अहिले तपाईँहरूलाई यता परतिर पनि जाएर देखाउनेछौँ। त्यो यो हलेसी तुवाचुङ नगरपालिका वडा नम्बर 9 सल्लेमा 3 घर माझी र 1 घर चाहिँ थापा मगर गरी 4 घरको चाहिँ घर आगलागी भएर सम्पूर्ण भएको जायजे थाहा नै सबै चाहिँ सकिने गरी आगलागी भएको थियो। र त्यसमा चाहिँ हामी दिक्तेलबाट आज लगभग 3.5 घन्टा भयो होला अहिलेसम्म को यात्रामा आइपुग्नु लागेका छौँ।
हजुर,
उहाँहरूलाई हाम्रो प्राकृतिक प्रकोप सहयोग कोषको तर्फबाट हाम्रो विधान र नर्म्स, हाम्रो चाहिँ के अरे संस्थाको नर्म्स अनुसार आर्थिक सहयोगको केही आर्थिक सहयोगहरू दिनको लागि हामी चाहिँ सञ्जीव सरसँग आएको छौँ। उहाँ पनि एउटा मैले उहाँको आफ्नै पनि एउटा युट्युब च्यानल मार्फत पनि यो विषयलाई अलिकति देखाउनको लागि र खास गरी हामी सँगै चाहिँ यात्रामा आएको छौँ।
एकदम अप्ठ्यारो बाटो हिँडेर आइयो है।
हजुर,
ठिक छ, अब त्यहाँको स्थलगत रिपोर्ट त हामी देखाउने नै छौँ। यद्यपि धेरै धेरै धन्यवाद यो अक्षय कोष अथवा यो संस्थालाई। र हामी त्यतातिर अब जाँदैछौँ। लगभग 3 घन्टा बाइकको यात्रा भनेपछि एकदमै धेरै।
हजुर।
कोसीको गरतिर ज्याकेट लगाइराख्नु भएको छ एकदम धुलामै,
यहाँ हेर्नुहुन्छ भने पारिपट्टि हेर्नुहुन्छ भने यहाँ ओखलढुङ्गा, यो कोसीदेखि उता पनि नै ओखलढुङ्गा छ। अब हामी एकदमै खोटाङको नयाँ सिमानामा, त्यही पनि हाम्रो विकट ठाउँमा अर्को चाहिँ आदिवासी जनजाति अन्तर्गतको एकदमै लोपोन्मुख जाति जुन चाहिँ खोलाको किनारमै बस्ने माझी जातिहरू र यो एकदमै सुक्खा क्षेत्र पनि भएको हिसाबले पनि यहाँ हामीले यसो मूल्याङ्कन गर्दाखेरि यो आगलागी चाहिँ एकदमै बढी सम्भावना भएको क्षेत्रहरू रहेछ।
एकदम विकट ठाउँमा छौँ हामी।
र यसमा यो आगलागी भएको बेला अब उहाँहरूको अलिकति तत्काल परेको पीडालाई केही मलमपट्टि लगाउनको लागि यो खोटाङ प्राकृतिक प्रकोप सहयोग कोषसँग हामी युट्युब च्यानल केडिसी युट्युब च्यानलको तर्फबाट आएका छौँ।
ल हामी जाँदैछौँ गाइज, फलो गर्दै गर्नुहोला।
हस्, हेर्दै गर्नुहोला।
धन्यवाद। धुलो त भयङ्कर लागेको छ डाँडामा र यस्तो छ है अवस्था, धुलो एकदम ज्यादा छ। बाटो एकदमै अप्ठ्यारो बाटो हिँडेर माथि उहाँ माथि डाँडाबाट है। ल हेर्नु त्यो ज्याकेट
यो ज्याकेट चाहिँ मेरो खास नुनथला होर्लुङ मुडेको लागि प्रयोग भएको, अहिले एकदमै बढी गर्मी भइरहेछ यहाँ, यस्तो अवस्था छ हेर्नु।
एकदम उहाँ माथि डाँडा देखिराख्नु भएको छ, त्यो डाँडालाई छिचोल्दै छिचोल्दै चाहिँ झरिएको छ। एकदमै विकट ठाउँ रहेछ। एक अर्को चाहिँ के भन्ने गर्मी ज्यादा है। र अब हामी जाँदैछौँ, यहाँ बाइकको चाबी झिकिँदैछ र चाहिँ एकदमै ठुलो चाहिँ चाहिने यो एकदम कठोर परिस्थितिमा चाहिँ यसरी यो यात्रामा छौँ हामी। अब जे जे भए पनि सो गाइज, अब परेको पीडाहरूमा मलमपट्टि गर्नको निमित्त हामी यसरी सानो सहयोग लिएर गइरहेका छौँ। सम्पूर्ण देश तथा विदेशमा रहनुहुने तपाईँ तमाम नेपाली आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई यदि यहाँहरू पनि इच्छुक हुनुहुन्छ भने यहाँहरूलाई हामी सम्पर्क नम्बर, सम्बन्धित पीडितहरूको फोन नम्बरहरू दिनेछौँ। अर्थात् हाम्रो म सञ्जीव राईको आधिकारिक युट्युब च्यानलमा हामी सहयोगको निमित्त फोन नम्बर अथवा ठेगानाहरू राख्नेछौँ। साथै प्राकृतिक प्रकोप व्यवस्थापन यो अक्षय कोषको पनि ठेगाना हामी राख्नेछौँ। यहाँहरूले सहयोग गर्नु सक्नुहुनेछ भन्न चाहन्छु। र बाटो एकदम अप्ठ्यारो छ, यसरी ओह्रालो हिँडेर जानुपर्ने भएको छ। अहिले गाडी चाहिँ बाइक चाहिँ त्यहाँसम्म मात्रै आउने भएकोले हामी त्यसरी हिँड्दै अब सम्बन्धित घटना घटेको ठाउँ जो आगलागी भएको ठाउँ छ त्यतातिर गइरहेका छौँ। दर्शक महानुभावहरू, त्यहाँको स्थलगत रिपोर्ट मैले अघि पनि भने राख्ने नै छौँ। अहिले भने हामीलाई फलो गर्नुहोला।
र प्राकृतिक प्रकोप अक्षय कोषमा, सहयोग कोषमा चाहिँ यहाँहरूले पनि आफूले स्वेच्छाले कोषमा चाहिँ आर्थिक म पनि जम्मा गर्छु भन्न चाहनुहुन्छ भने तपाईँ हाम्रै निमित्त यो अक्षय कोष खडा भएको हो।
सहयोग कोष, सहयोग कोष।
स्वतःस्फूर्त यहाँहरूले पनि अक्षय कोषमा चाहिँ, सहयोग कोषमा चाहिँ भोलि हामीलाई जो कोहीलाई पर्न सक्छ यस्तो आपत्ति विपत्ति, त्यो भएको कारणले यहाँहरूले पनि आफूले जम्मा गर्न सक्नुहुनेछ। त्यसको लागि आधिकारिक सम्पर्क व्यक्तिको नम्बर म तल राख्ने नै छु।
हजुर हजुर, हाम्रो हजुर, ए हामी खोटाङको प्राकृतिक प्रकोप सहयोग कोष भन्ने छ है दाजु एउटा। होइन हजुर होइन, यो अर्कै संस्था हो।
र यहाँको स्थानीय व्यक्तिहरू हुनुहुन्छ होला सायद, उहाँहरूले हामीलाई सोधिराख्नु भएको छ। सहयोगको निमित्त हामी जाँदैछौँ। सो गाइस, बाटो एकदम अप्ठ्यारो छ, ढुङ्गा गाडी फरक आनन्द पनि भइरहेको छ। सो हामीलाई फलो गर्दै गर्नुहोला। बाटो अप्ठ्यारो भएकोले एकछिन मैले भिडियो चाहिँ अफ गरेँ। सो फलो गर्नुहोस् र आधिकारिक त्यहाँको सम्पूर्ण कुराहरू यहाँ बिचमा ल्याउनेछौँ। धन्यवाद।